भेडेटारै भेडेटार, भेडेटारको यो भ्यू चाहिँ एकदमै खतरा देखिन्छ है, यस्तो राम्रो भ्यू छ। हामी चाहिँ भेडेटारमा टक्क लाएर आजको यात्रा चाहिँ भेडेटार, धनकुटा, लेगुवा, पाखरीबास अनि त्यसपछि भोजपुरसम्मको छ है। यस्तो दामी भ्युजमा खतरा भ्यू देखिएको छ है भेडेटारको चाहिँ। यस्तो यहाँ केही छैन तर यहाँ स्वर्ग जस्तै महसुस हुन्छ, यति चिसो चिसो जाडो जाडो। आज त घाम लागेको रहेछ, नभए त हुस्सो पो लाग्थ्यो, यस्तो दामी हुस्सो लाग्थ्यो।
प्याराग्लाइडिङ
प्याराग्लाइडिङ, ए प्याराग्लाइडिङ खेल्ने ठाउँ छ ऊ त्यहाँ गौतम बुद्ध, भगवान् गौतम बुद्धको।
त्यो बुद्धको त्यहाँदेखिको त्यहाँनिर
यो मोबाइलले जुम नभ्याउँदो रहेछ,
त्यहीँनिर 50 त हान्छ के गर्छ
50 पनि जुम त कामै रहन्छ। ल कति देखिन्छ है। त्यहाँ पनि एकचोटि चाहिँ पुगेको थिएँ, फेरि जानुपर्ने, मजाको बनाएर छ।
अहिले भर्खर त्यहाँ ल्यान्ड गरेर प्याराग्लाइडिङ।
भेडेटार आउने साथीहरूले चाहिँ ऊ त्यो ठाउँ चाहिँ एकदम मिस गरिराखेको हुन्छन्, देखेको पनि हुँदैनन् क्या त्यो गौतम बुद्ध भएको ठाउँमा। यति राम्रो बाटो छ ऊ त्यहाँ बिचबाट सट्ट यसरी घुमेर माथिसम्म बाइक पुग्छ। भेडेटार आउँदै हुनुहुन्छ र त्यो ठाउँमा जानु भएर रहन्छ भने जानु होला, निकै राम्रो ठाउँ छ। ऊ त्यहाँ पर छ क्या, यति राम्रो ठाउँ छ त्यहाँ पनि। म एकचोटि गएको छु, भगवान् बुद्धको ठुलो मूर्ति छ, जाँदा हुन्छ है, यति राम्रो ठाउँ छ। भेडेटार है साथीहरू, भेडेटार यस्तो खतरा लुक्स। भेडेटार पनि आइपुग्यो, 1.5 घन्टामा आइपुग्यो है भेडेटार चाहिँ। हेलो, म त बाहिर छु। ए म पनि हिजो उहाँ दोकानमै गएको थिएँ जान चाहिँ, अनि त्यही त त्यो क्युआरमा हालिदिँदा हुन्थ्यो होला नि त। ए ठिक छ ठिक छ, भोलि ठिक छ ठिक छ। म यहाँ बाहिर आएको छु कि, राखिदिन्छु, म लिन आउँछु नि त दोकानमा। दोकानमा भनेर राखिदिनु ल, त्यहाँ आएर नहुँदा पनि त्यहीँबाट लिनु। अब त उरालो आउँछ, अब फेरि बन्द। क्लच छोडेको भए स्टार्ट भइहाल्थ्यो त कि। चार खोलेकोलाई ठाउँको नामै पनि अचम्मको छ नि है, चार खोलेकोलाई। वाउ, गाडीले फेरि धोका दिएको अवस्था, फ्युज गएछ हौ, स्टार्ट हुँदैन, किकले मात्रै स्टार्ट हुने। वाउ, यो चट्टान त पहिरो गयो भने यो गाडी के गर्नु?